त देवी भागवत लागेको पनि 2 दिन भइसकेछ। आज त देवी भागवत लागेको पनि 2 दिन पो भइसकेछ। ल हेर, पण्डाल त आधीभन्दा धेरै खाली नै पो रहेछ। कहिले भरिने हो? खोइ सबैतिर निमन्त्रणा बाँड्न त गएको, फुर्सद नभएर हो कि दसैँले छपक्कै छोपेर हो कि के गर्नु? आफ्नै गाउँलेको भन्दा बेइज्जत गरे जस्तो हुन्छ। खै छैन, अब अरूलाई के भन्नु? सबैलाई भन्नुभन्दा अगाडि पहिले आफूलाई औँला ठड्याउला। अब आफ्नै काकालाई यो यज्ञमा आउनु भनेर भन्न गएको 4 चोटि गइसके, तैपनि बुढा आउने होइन। सुनेको नसुने गर्छन्, कानमा तेल हालेर बस्छन्। यो काकालाई पनि खै कहिले आउने हो, कतिचोटि जाने? अब त हुँदा हुँदा दसैँ सकेपछि पो आउँछन् कि भन्ने पिर भइदियो। खै यस्तो फोहोर छ, खै आफै सफा गर्नु पर्ला। अब के गर्नु? खै आज 2 दिन भइसक्यो, सफा गर्नु पनि कसलाई भन्नु, अब आफै सबैतिर दौडिनुपर्छ। दसैँको बेला छ, घरमा पनि हेर्नुपर्ने, यता पनि हेर्नुपर्ने। हैरान पो हुने भयो त, कति सफा गर्नु। अब फेरि निमन्त्रणा कार्ड बाँड्न पनि जानु छ, उता तुलसीपुरतिर पनि जानुपर्ने छ, बस पार्कतिर। खै यसो आएर यो क्षेत्रलाई पर्यटकीय नगरी बनाऊ भनेको सबैले तन मन वचन र धन लगाए त पक्कै बन्थ्यो होला। खै अब निमन्त्रणा कार्ड बाँड्न जानु पर्यो, एकजना साथी खोज्नु पर्यो, निमन्त्रणा कार्ड नदिई भएन। अब त्यहाँ अलिकति व्यापारी प्रतिष्ठित व्यक्तिहरूलाई पनि सो निमन्त्रणा कार्ड पुर्याउनु पर्ने थियो।
यो बुढो शरीरलाई लिएर अब म कहाँ जाउँ? घरबाट हेला भएर आफ्नो परिवार निकालिदिए, अब मेरो जाने ठाउँ नै कहाँ छ र? हे प्रभु, बरु यो बुढेसकालमा यस्तो अवस्था देखाउनु भन्दा त बरु मलाई हजुरले चुडेर लिएर जानुहोस् न भगवान। म बुढोलाई कति दुःख दिनुहुन्छ, के गर्नु? छोराछोरी नभएको पनि होइन, सानो छँदा ती छोराछोरीलाई अर्काको मेलापात गरेर भए पनि हुर्काए बढाए, तर के गर्नु, ठुलो भएपछि छोराहरू पनि सबै आफ्नो कार्य व्यस्ततामा लागेर यो बुढो भएको बाउलाई आज यो हालतमा बनाइदिए। अब घरमा बस्न नसक्ने पिरले आज घर छोडेर कतै तीर्थस्थल जाउँ भनेर हिँडेको, गाडीले पनि मलाई कतै बिच बाटोतिर ल्याएर छोडिदिए जस्तो छ। कहाँ जाउँ? हे भगवान, मलाई बरु हजुरको शरणमा चुनेर लिएर जानुहोस् न भगवान। कति दुःख दिनुहुन्छ भगवान हजुरले।
आफ्नो बुढी साथमा भएको भए नि त्यसले बिरामी पर्दा तातो चिसो जे भए नि घरमा खोले नै भए पनि पकाएर खुवाउने गर्थे। त्यो पनि फरफरारको पैछालोमा परेर मलाई छोडेर गइहाले। म त आज एक्लो भएको रहेछु। कहाँ जाउँ, के गरौँ? तिनवटा छोरी थिए, ती छोरीहरूलाई दुःखले हुर्काएँ, बढाएँ, पढाएँ। ठुलो भएपछि छोरीहरू पनि ज्वाइँको भइहाले। के गर्नु, चार भाइ छोरा थिए, सानो छँदा अरूको मेलापात गएर भए पनि तिनीहरूलाई कति दुःखले हुर्काएँ, बढाएँ, पढाएँ। तर ती पापी छोराहरूले आज मलाई घरबाट निकालिदिए। हे प्रभु, मेरो अब जाने ठाउँ कहीँ छैन। मलाई हजुरको तीर्थमा कुनै स्थान दिनुहोस्। बस हजुरले दिएको स्थानमा गएर म बास गर्नेछु प्रभु, बास गर्नेछु।
ओहो, उता गयो यता काम बन्द, यता आयो उता काम बन्द। एक्लो ज्यान, एक्लो ज्यान, कता कता मात्रै
मेरो भाग्य त
खोइ।
सानो छँदा नै फुटेको थियो, तर आज बुढेसकालमा चोटै चोटले पिरोलिरहेको छ।
ओहो
कहाँ जाउँ?
ओहो, होइन काका त दिउँसो आउनु भन्दा चाहिँ नआउने। अब यो कार्यक्रम सकिने बेला प्रसाद खानु भनेर आएलान् बुढा। बुढेसकाल लागेपछि लोक पनि कति लाग्यो। काका, ए काका, होइन
बाबु, म डाका होइन। कसलाई डाका भनेको तिमीले?
होइन, हाम्रो सिरान घरे काका हो कि भने त होइन कि क्या हो? ए लौ न नयाँ मान्छे। ए बा, बा नारायण है, नारायण।
बाबु, मेरो नाम नारायण होइन। कसलाई नारायण भने तिमीले?
मैले हजुरलाई नारायण भनेको होइन के बा, हजुरलाई नमस्ते गरेर भगवानको नाम अभिवादन गरेको के बा, नारायण भने।
ए बाबु, तिमीले भगवानको नाम पो अभिवादन गरेको?
हो काका हो।
मेरो कान अलि बहिरो भएको छ, बुढेसकालले छोएको छ बाबु।
अनि काका
भन।
हजुरलाई त योभन्दा अगाडि कहिले यो गाउँमा देखेको जस्तो लाग्दैन। पख्नुहोस् है, म एउटा कुर्सी ल्याउँछु, बसेर गफ गरौँ।
हुन्छ बाबु, हुन्छ। चिसोले पनि अलि सन्चो गरेको छैन
ल ल काका, ल ल बिस्तारै बिस्तारै काका। ओहो बुढो मान्छे हेर खोकी लागेछ, तातो पानी खाने गर्नुभएको छ कि छैन?
बाबु। हामीलाई कसले दिन्छ र तातो पानी बाबु? यो बुढेसकालमा मेरो कोही छैनन् बाबु, कोही छैन।
कोही छैन रे काका।
हो बाबु।
अनि यो बुढेसकालमा यो राति राति एक्लै यस्तो बुढो मान्छे अनि कहाँ जान हिँड्नु भएको काका?
बाबु, तिमीलाई मैले कसरी सुनाउँ आफ्नो मनको कुरा? सानो छँदा चार भाइ छोरा तिनटी छोरी थिए, तिनीहरूलाई दुःखले हुर्काए बढाए।
काका
बाबु,
उतै माथि जाउँ, अलिक तातो हुन्छ, माथि गएर गफ गरौँ है काका।
बाबु, चिसोले अलि सन्चो छैन, मलाई थोरै भए पनि न्यानो बनाउन, कतै न्यानो बनाउने ठाउँ छ भने।
ओ हो काका, हो। ल माथि जाउँ त, बिस्तारै बिस्तारै काका।
हुन्छ बाबु, हुन्छ।
ल हेर
के गर्नु बाबु, कहाँबाट आयो तिमी? मलाई त आज एउटा भगवान नै भेटेको जस्तो अनुभव भइरहेको छ बाबु।
काका, भगवान त हजुरहरू पो हो त, हामी कहाँ भगवान त, हजुरहरू पो साक्षात भगवान।
बाबु
बिस्तारै काका, बिस्तारै।
हुन्छ बाबु, के गर्नु, यो बुढेसकालमा आएपछि साह्रै दुःख पाइयो बाबु, साह्रै दुःख पाइयो।
हो काका, हो, के गर्नु बुढेसकालमा अलिक बिस्तारै काका, बिस्तारै।
हुन्छ बाबु, अलिकति ठाउँ साँग्रो भएछ है बाबु यहाँ।
अब यो यस्तै हो काका, अब भन्छ मन्छ यस्तै हुन्छ।
बाबु त्यो न्यानो हुने ठाउँ यतै हो।
हो यतै हो काका, यतै।
हुन्छ बाबु।
ल हिँड्नुहोस्।
चाहिँ चाहिँ पनि कराउँछ, मुसाका छाउरा छन् जस्तो छ बाबु यता।
ए होइन काका होइन। अनि काका त खोइ खाली खुट्टै आउनु भएछ, काँडा पनि बिजो कि काकाको।
बाबु अब तिमीलाई सबै कुरा यहाँ बसेर भन्छु है।
ल ल यहाँ बसौँ काका। ल अनि ल अब भन्नु त काका, हजुर यो राति राति अनि यस्तो बुढो मान्छे अँध्यारोमा कहाँ हिँड्नु भएको, अनि घर कता हो काका? मैले त योभन्दा अगाडि यतातिर हजुरलाई देखेको जस्तो लाग्दैन।
बाबु म बिल्कुलै यो ठाउँको लागि नयाँ नै छु। घरमा चारवटा छोरा भएर पनि आज यो बुढो बाउलाई घरबाट छोराहरूले निकालिदिए बाबु।
ओहो, छोराहरूले घरबाट निकाले रे काका।
हो बाबु,
के गर्नु काका, अहिले त शिक्षा मात्रै भयो, संस्कार भएन। शिक्षा पनि पैसा कमाउनु पर्छ भन्ने मात्रै भयो काका। यस्तै हो बेलैमा संस्कार नसिकाएपछि। अनि यतातिर चाहिँ कहाँसम्म हिँड्नु भएको थियो कुन्नी काका?
म त घरबाट छोराहरूले निकालेपछि मेरो जाने ठाउँ नै कहाँ छ र? यो वृद्ध अवस्थामा जाने ठाउँ नै कहाँ छ र? यसो भगवानको तीर्थ कतै भेटिन्छ भनेर घर छोडेर तीर्थ जाने हेतुले घरबाट हिँडेको थिएँ बाबु। तर मसँग पैसा त धेरै थिएन, थोरै पैसा भए पनि त्यो खलासीलाई दिएथेँ। त्यो खलासीले बिच बाटोमै झार्दैछ। म त कहाँ आइपुगेँ कहाँ आइपुगेँ बाबु।
ओहो काका, अहिलेका मान्छेहरूमा मानवता भन्ने कहीँ कतै छैन काका। जसरी हुन्छ मैलाउँ मै खाउँ, सुख शैल मोजवा मगरू, यस्तै छ काका। अनि काका
अँ बाबु भन न।
यस्तो बुढो हुनुहुन्छ, अब हजुर तीर्थ जान आउनु भएको रहेछ, यो पनि एउटा तीर्थमय भएको छ काका।
अनि बाबु म त यो कतै बिहे भोज पार्टीतिर छु जस्तो लाग्छ, चारैतिर झिलिमिली छ, सबै मान्छेहरू पनि देख्छु धेरै। के भइरहेको छ बाबु, म कुन स्थानमा आएँ अहिले?
काका यो तुलसीपुर नगरपालिका वडा नम्बर 8 सुनवर्षा भन्ने ठाउँ हो काका यो।
ओहो बाबु।
अनि यहाँ चाहिँ हजुरले यो झिलिमिली देख्नु भएको छ नि काका।
अँ बाबु।
ओ यहाँ अगाडि हेर्नु त कति धेरै मान्छेहरू पनि हुनुहुन्छ।
अँ त नि, कति धेरै मान्छे हुनुहुन्छ
यो हो, यो चाहिँ हामीले यो ठाउँलाई, यो दुर्गा मन्दिरलाई, यो क्षेत्रलाई पर्यटकीय नगरी बनाउन भनेर हामीले हिजोदेखि श्रीमद देवी भागवत पुराण लगाएको काका।
बाबु। उ त्यो परको पहेँलो पहेँलो देख्छु, के त्यो दुर्गा मन्दिर हो?
ओ हो काका, हो
ओहो दुर्गा माता रक्षा गर्नु है। अनि बाबु यहाँ त यति पवित्र कार्य हुँदै रहेछ बाबु। मलाई त आज साक्षात् वृन्दावन धाम नै आए जस्तो लाग्यो अहिले त बाबु।
हो नि काका, हो नि काका। हेर्नु न, यो नवरात्रि हिजोदेखि नवरात्रि सुरु भयो, हिजो घटस्थापना, बडा दसैँ आउँदैछ काका। यो ठुलो चाडमा, यो वर्ष दिनको चाडमा हेर्नुहोस् त, हामीले यहाँ देवी भागवत लगाएर सबैलाई देवीको कथा, देवीको गुणानुवाद, देवीको चरित्र सुनाएर अनि यहाँबाट भक्तजनहरूबाट केही दान सङ्कलन गरेर भक्तजनहरूलाई पनि पुण्य कमाउने अवसर दिएर त्यो पुण्यको सही सदुपयोग गर्दैछौँ काका।
अनि बाबु यहाँ त सबैले दान गरे भन्ने तिमीले अघि भन्दै थियौ नि, सबैले दान गर्नु भएको छ भनेर, के यहाँ आउने सबैले दान गर्नु भएको छ त यो भागवतको लागि?
काका आज दोस्रो दिन हुँदैछ, कतिले दान गरिसक्नु भएको छ, कतिले अब कति दान गर्ने भनेर सल्लाह पनि गर्दै हुनुहुन्छ। अब दान बिस्तारै बढ्छ काका।
ओहो बाबु अब हेर त के गर्नु, मलाई पनि दान गर्ने इच्छा त धेरै थियो, तर के गर्नु साथमा केही छैन बाबु। मैले ल्याएको इँटा झरेछ, यो ल्याऊ यहाँ काखमै राखिदेऊ। के गर्नु, बुढो मान्छे धेरै बोकेर हिँड्न सकिन्न, भारी यस्तै छ, यसो चिलो चम्को हुन्छ भनेर बोकेर हिँडेको थिएँ, कता बाटैमा झरेछ। अनि
अनि भन्नुहोस् काका।
बाबु, मलाई पनि दान गर्ने इच्छा त थियो, तर के गर्नु, मेरो साथमा त केही छैन। यसो बाटोमा चामल हुन्छ भनेर दुई मुठी चामल बोकेर आएको थिएँ। अब हामीलाई बुढेसकालमा सरकारले पनि वृद्ध भत्ता भनेर यहाँ अलिकति छुट्याएको थियो, त्यो पनि जेनतेन उपचार गरेर बाँकी रहेको रकम मेरो साथमै छ बाबु। यस्तो पुण्य कार्यलाई त मलाई दान गर्ने साह्रै इच्छा छ बाबु। के बाबु, मैले यहाँ दान गर्न मिल्छ?
काका, दान गर्न पनि नमिल्ने कुरा हुन्छ र, तर हजुर आफै यस्तो अवस्थामा हुनुहुन्छ, खाने बस्ने टुङ्गो छैन, अनि फेरि हजुरले दान गरेर भोलि हजुरलाई समस्या पर्छ नि त काका।
बाबु, यो बुढेसकालमा मर्ने आज हो कि भोलि थाहा छैन, तर मैले दान गरेँ भने त मेरो यहाँ नाम त रहन्छ नि अवश्य पनि। त्यसर्थले मसँग जे जति छ त्यो यहाँ दान गर्न चाहन्छु बाबु। मलाई मरेर गए पनि मेरो नाम यहाँ सधैँ सर्वदा मेरो पुस्ताहरूले चिनिराखुन् बाबु। त्यसर्थले म यहाँ दान गर्न मन गर्छु बाबु।
काका, अब हजुरको त्यो इच्छा छ भने त हजुरले दान गर्न सक्नुहुन्छ। बरु हजुरले दान गर्नुहुन्छ भने म हाम्रो आयोजकको विशेष मान्छेहरूलाई बोलाउँछु, अनि उहाँहरूलाई उहाँहरूकै हातमा हजुरले के के दान दिनुहुन्छ दान दिनुहोस् है त काका।
हुन्छ बाबु। अब जोगीको घरमा सन्यासी पाउन भने जस्तै मेरो हालत त त्यही जोगीको जस्तो छ, तैपनि मसँग भएको जेनतेन जे छ म सम्पूर्ण हजुरहरूको यस समितिलाई दान गर्न चाहन्छु बाबु।
पक्नुहोस् है त। ल ल काका पक्नुहोस् है त। ल म उहाँहरूलाई बोलाएर ल्याउँछु।
हुन्छ,
ल आउनुहोस् त हजुरहरू।
अब के गर्नु बाबु?
ल अध्यक्षज्यू यता अलि अगाडि आउनुहोस् त, हजुरहरू अलि अगाडि आउनुहोस् त। हाम्रो काकाले केही दान गर्ने इच्छा गर्नुभएको छ।
हेर्नुहोस् त, मैले त यो बाटामा भोक लागेको अवस्थामा चुलो बनाएर केही खाने अवस्थामा मैले यो चुलोलाई, यो इँटालाई प्रयोग गर्न सक्छु चुलोको रूपमा भनेर बोकेर आएको थिएँ। तर मैले यो अब मलाई यो खानेकुराको लागि चुलो पनि आवश्यक छैन। यो केवल यो एउटा इँटा मैले आज यो मन्दिरलाई दान गरेँ भने एकजनाले थुके थुक हुन्छ, सयजनाले थुके समुद्र भने जस्तै आज मैले यो इँटा हजुरहरूलाई एउटा दान गरेँ भने भोलिदेखि अर्कोले अर्को दान गर्छ, अर्कोले अर्को दान गर्छ, गर्दा गर्दै हाम्रो मन्दिर पूर्ण हुनेछ।
हो
त्यसर्थले यो एउटा इँटा पनि दान गरेँ मैले। जय होस्, मैले दान गर्न धेरै बाँकी छ, एकछिन पर्खनुहोस्।
होइन, काकाको झोलामा त धेरै कुरा छन् कि क्या हो?
यो के होला भन्नु होला है, पर्खनुहोस् है, म अरू पनि निकाल्छु। यो चाहिँ मैले बाटामा यसो तरकारी पकाएर खान्छु भनेर ल्याएको थिएँ, तर यहाँ त टाढा टाढाबाट गुरुहरू आउनु भएको छ होला, कलाकार आउनु भएको छ होला, यो तरकारी पनि उहाँहरूलाई मिठो बनाएर पकाएर खुवाउनु होला है।
यो भक्तलाई पनि हुन्छ नि काका।
भक्तहरूलाई यसो प्रसादीको रूपमा पनि हुन्छ। यो चाहिँ एक पोको चामल छ, यो पनि यसो बाटाको चामल भनेर लिएर हिँडेको, यो पनि यहीँ दान गरिदिएँ मैले।
ओहो, यो पनि त्यहाँ तण्डुलाचलमा दान हुन्छ काका।
अर्को दाना आलु पनि रहेछ, यो पनि लिनुहोस्। के गर्नु, उपचार गरेर सरकारले दिएको वृद्ध भत्ता जोगाई जोगाई लिएर हिँडेको थिएँ, काहीँ आपत पर्छ भनेर। यो पनि अब मलाई चाहिएन, योभन्दा ठुलो मेरो लागि नाम नै हो। त्यसर्थले यो पनि, यो रकम पनि यही मन्दिरलाई दान गर्न चाहन्छु। अय्यो
ल ल बिस्तारै काका बिस्तारै। ओहो काका, आज त हजुरले सर्वस्व दान गर्नुभयो त।
बाबु, आफूले सकेको आफ्नो दक्ष अनुसार दान गरेको हो बाबु। अब म भोलिको अस्ताउँदो घाम बनिसकेको छु, प्राण जाने आज हो कि भोलि ठेगान छैन। त्यसर्थले मैले दान गरेपछि मेरो नाम त जुगौँ जुगसम्म यो मन्दिरमा अवश्य रहनेछ। मेरा छोराछोरीहरूले आज जुन अवस्थामा मलाई घरबाट निकाले पनि ओहो बाउले त यो ठाउँमा गएर यस्तो नाम कमाएको रहेछ भनेर अवश्य पनि तिनीहरूले धिक्कार्नेछन्, आफूलाई अवश्य पनि बुझ्नेछन्। त्यसर्थले मैले दान गरेँ बाबु।
काका, हजुरले आज जुन उदार भावले दान गर्नुभएको छ, यो लोकलाई मात्रै होइन काका, परलोकलाई पनि पाइन्छ। अब काका दान गरेपछि त नाच्नुपर्छ नि भजनमा।
ओहो बाबु, यो बुढेसकालमा मैले कसरी नाच्ने होला? हेर त, हिँड्दा त लौरो टेकेर हिँड्छु, नाच्न चाहिँ अलि साह्रो पर्छ होला बाबु।
ए काका पनि नाच्न, भगवानको भजनमा नाच्नलाई पनि किन साह्रो पर्नु? ल एउटा भजनमा नाचौँ काका।
हुन त भगवानको भजनमा जो नाच्छ 100 वर्ष बाँच्छ भन्छन्, म नि 100 वर्ष बाँच्छु कि? हुन्छ बाबु, हुन्छ, ल त्यसै गरौँ न त।
ल काका, अब हजुरले दान गर्नु भएको छ, अब हजुरलाई समितिको तर्फबाट रामनामी रुद्राक्ष लगाएर सम्मान हुन्छ काका। यहाँ त सम्मान पनि पाइन्छ नि दान गरेपछि।
ओहो, दान गरेपछि यहाँ सम्मान पनि पाइन्छ बाबु।
हो नि काका, हो।
ओहो, हुन्छ, जय होस् हजुरहरूको। यो ल हजुरहरूले आँटेका सम्पूर्ण कार्यहरू सफल, जय होस् हजुरहरूको, जय होस्। कति दुःखले आफ्नो गाउँलाई पवित्र वृन्दावन धाम बनाउनु भएको रहेछ। म त साह्रै भाग्यमानी रहेछु हजुरहरूको ठाउँमा आएर दान गर्न पाएँ। लु बाबु, अब एउटा भजनमा नाच्नै लगाउनु होला है तिमीले।
यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। हेर्दा हेर्दै गई गयो जवानी। कालो कपाल सेतै भयो, फुल्यो जुङ्गादारी, हिँड्न सक्ने शक्ति छैन, काँडा भयो बारी। मुख पनि थोते भयो, गयो सबै दाँत, सधैँभरि गला लाग्छ, निलिँदैन भात। गाउँघरका साथीभाइले बुढो भन्न थाले, मेरै जस्तो उमेरमा टिकट काटे बाले। टाउको पनि सधैँ दुख्छ नसा चर्काएर, घरमा सबै हेर्न थाले आँखा फर्काएर। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। ओ हेर्दा हेर्दै गई गयो जवानी। ओ हेर्दा हेर्दै गई गयो जवानी। ओहो काका, काका त साह्रै तगडा हुनुहुँदो रहेछ नि।
बाबु, अब कुरै नै गरौँ भने जवाना उमेरमा त तिम्रो काकीलाई पनि नाचेरै ल्याएको थिएँ
नाचेरै पो काकाले कस्तो राम्रो नाच्नु भयो। काका त कस्तो यस्तो बुढो हुँदा पनि 16 वर्षको उमेरमा जस्तै नाच्नु भयो काका।
बाबु। अब के गर्नु, अब काकीलाई पनि अघि भनेको नाचेरै ल्याएको थिएँ, अब यहाँ पनि धेरै बेर नाच्यो भने पछि लाग्लान् भन्ने पिर।
अर्को काकी पछि लाग्दैनन् काका, लाग्दैनन्।
त्यही त आपद पर्छ बाबु। अब यसो यहाँ भागवत सुन्न आउनेले त यसो बस्ने स्थान पनि मिलाएको होला नि, होइन बाबु?
ए काका हजुर ढुक्क भएर बस्नुहोस्। अब हजुरलाई दसैँ यतै मान्नुपर्छ काका, यतै।
ओहो बाबु, अब बस्ने रहर त धेरै छ, तर बाबु म यो भागवतभरि मात्र बस्छु है।
त्यो भागवतभरिको लागि मलाई यहाँ बाँच्दै हुन्छ।
ए काका आनन्दसँग बस्ने काका, यहीँ भगवानको कथा सुन्ने, भगवानको भजनमा नाच्ने, यस्तो राम्रो नाच्नु हुँदो रहेछ, यस्तो तगडा हुनुहुँदो रहेछ बुढेसकालमा। बैंसमा कस्तो हुनुहुन्थ्यो होला काका?
बाबु। अब वैँसको त के कुरा गर्नु, अब तिमीलाई एउटा दैत्य कथा नै सुनाउनु पर्ला जस्तो वैँसको कुरा सम्झेर है।
दैत्य कथा रे काका।
अँ बाबु, तिमीलाई अब म एउटा कथा सुनाउँछु हेर। अब जाँदा त अलिक टाइम लाग्ला जस्तो छ, इङ्ग्लिस पनि अलिअलि बोल्न आउँछ।
ल हो काका, ल ल ल भन्नु त काका, हजुरको बैंसको कथा सुनाउनु त।
एक दिन चाहिँ होइन बाबु, म जङ्गलको बाटो जाँदै थिएँ, जाँदै थिएँ।
हजुर, जङ्गलको बाटो।
अलि साँझ परेको थियो, जङ्गलको बाटो यसरी जाँदै थिएँ। एउटा बाघ त लम्पसार पसेर सुतेर बसेको रहेछ हेर बाबु।
बाघ काका?
एउटा बडे मानको लम्पसार परेर सुतेर बसेको रहेछ। मेरो पालो, म चाहिँ के को कम्ती, त्यो बाघको नजिक गएँ है। नजिक जाँदा पनि मलाई पालक पुलुक हेरो बाघले।
बाघले तपाईँलाई डर लागेन काका?
कहाँ डर लाग्नु, कम आँटिलो थिएँ बाबु म पहिला।
है?
अनि जाँदै थिएँ, नजिक पुगेपछि मेरो पालो त्यो बाघलाई च्याप्प समातेर फुई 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 पारेर घुमाएर ड्याङ्ग्रिङ्ग पछाडि त म्याउ गरेर लास्ट त बाबु।
बाघले म्याउ गरे काका?
अनि बाबु कम त आँटिलो छु म, एउटा बाघ त ड्याङ्गै पछाडि नि बाबु मैले।
अनि म्याउ त बिरालोले गर्छ होइन काका भने?
अब कुरा बुझ न, दैत्य कथा हो बाबु, अब तिमीले मिलाएर बुझ्नुपर्छ नि।
ए भनेपछि बाबाको चस्माको पावर चाहिँ अलिक कम रहेछ कि क्या हो?
त्यस्तै रहेछ, अहिले त बिर्सेछ, कतातिर छुटेछ है बाबु। अब हामी जाने बाटो यतै हो बाबु, अलिक कम्मर पनि दुखो है बाबु।
यतै काका, ल बिस्तारै जाउँ, बिस्तारै।
अब
माथि गएर बस्नुपर्छ काका, अब आराम गर्नुपर्छ नि त, रेस्ट गर्नुपर्छ काका, के गर्नु, बुढेसकाल छ।
त नि ल ल
ल बिस्तारै काका, बिस्तारै।
ल भोलि
समादरणीय श्रद्धालु भक्तजनहरू,